यो क्षेत्रमा काम गर्ने, सहयोग गर्ने साथीहरूलाई पनि अरू क्षेत्रभन्दा यो क्षेत्रमा अलिकति फरक, अलिकति गाह्रो पनि छ कामहरू, त्यो पनि हामीले बुझिदिनुपर्छ। र तपाईँहरू सबै यो संस्थाका र यो क्षेत्रमा, डिसेबल क्षेत्रमा काम गर्ने साथीहरूलाई म तपाईँहरूलाई नमस्कार पनि गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो चन्द्रकुमारीजी जति हाम्रो मेयर साहब मलाई यो क्षेत्रको बारे धेरै त्यति ज्ञान छैन, तर अघि उहाँले बोल्दाखेरि अत्यन्तै महत्त्वपूर्ण कुरा बोल्नुभयो। हामीहरू कोही सानो छैन, तपाईँहरू पनि अपाङ्गको समस्या अथवा डिसेबल हुनुभएको कारण तपाईँहरूको कारण होइन, तपाईँहरूको गल्तीको कारण होइन कि तपाईँहरू जन्मिने बेलामै यो किसिमको समस्या आएको छ कि तपाईँको एउटा जिन्दगीको केही खण्डमा केही तपाईँहरूको एक्सिडेन्ट अथवा केही त्यस्तै भएर यो समस्या आएको हो। त्यसैले तपाईँहरूले गिल्टी फिलिङ अथवा तपाईँहरूले ओहो हामीभन्दा यी मान्छेहरू ठुलो भन्ने कहिले पनि तपाईँहरूको मनस्थितिमा नआउनुहोस्, किनभने जति अधिकार मेरो छ, जति अधिकार मेयर साहबको छ, त्योभन्दा बढी अधिकार तपाईँहरूको छ। किनभने हाम्रो समाजले पनि, हाम्रो संविधानले पनि तपाईँहरूलाई प्रोटेक्सन गर्ने पनि हाम्रो एउटा महत्त्वपूर्ण, हाम्रो दायित्व, हाम्रो जिम्मेवारी पनि हो। त्यसैले मलाई खुसी पनि लागेको छ, हाम्रो यो नगरपालिकामा हाम्रो मेयर साहब र नगरपालिका परिवारले पनि यो अपाङ्ग क्षेत्रलाई पनि अलिकति प्राथमिकताको रूपमा तपाईँहरूले हेर्नु भएको छ। र मेरो भाइ अथवा मेरो मित्र हाम्रो वशिष्ठजीले पनि यो क्षेत्रमा हामीहरू राजनीति गर्ने व्यक्तिले पनि राजनीति मात्र होइन, समाजसेवा पनि गर्नुपर्छ। र समाजसेवा गर्ने क्रममा अघि पनि मैले भनिहालेँ, सबैभन्दा गाह्रो क्षेत्र भनेको चाहिँ यो हो, किनभने यहाँ सहयोग मात्र होइन, यो इमोसनली पनि यसमा अट्याच हुनुपर्ने जरुरी छ। त्यसैले अपाङ्ग साथीहरूलाई मात्र होइन, उहाँको परिवारहरूलाई पनि यसले अत्यन्तै कठिन, अत्यन्तै अप्ठ्यारो टाइम टाइममा पारेको छ। त्यसैले तपाईँहरूलाई पनि हामी आउने दिनमा पनि साथ दिन जहिले पनि तयार छु। वशिष्ठजीले भन्नुभएको जस्तै हिजो पनि मेरै श्रीमती आबद्ध भएका रोटरी क्लब जावलाखेल मञ्जुश्री, हाम्रो वशिष्ठजी र नगरपालिका मिलेर हामीले विलचेयरहरू पनि धेरै त बाँडेनौँ, 6-7वटा विलचेयरहरू बाँड्यौँ। तर आउने दिनमा पनि मेरो व्यक्तिगत तर्फबाट पनि यो क्षेत्रमा कसरी हामीले सहयोग पुर्याउन सक्छौँ त्यसमा म कटिबद्ध छु। सक्ने सहयोग म पनि गर्छु। एउटा सांसदको हैसियतले मात्र होइन, एउटा मनुष्यको हैसियतले पनि हामी सबैको यो जिम्मेवारी पनि हो। र अन्तिममा हाम्रो जस्तो मुलुकमा अहिले हामीले विभिन्न बिल्डिङहरू हेऱ्यौँ भने, सरकारी बिल्डिङमै गयो भने पनि अहिले तपाईँको डिसेबल फ्रेन्डली त्यहाँ बिल्डिङहरू बनेका हुँदैन, त्यसैले तपाईँहरूलाई पनि अलिकति गाह्रो हुन्छ। मलाई चाहिँ यो अत्यन्तै धेरै, मलाई एक किसिमले झड्का कहाँ हानेको थियो भने यो भूकम्पपछि हामीहरू सबै डराएर हिँडिरहेको थियौँ र मैले नै चिनेका कतिपय अपाङ्ग साथीहरू म कहाँ आएर उहाँहरूले के भन्नुभयो भने, मान्यज्यू, हामीले त्यति बेला अपाङ्ग साथीहरू पनि हुन्छ भन्ने आफ्नै डरले त्यो बिर्सिसकेको थियौँ। उहाँहरू आएर के भन्नुभयो भने धेरै साथीहरू अहिले घर बाहिर बसेर टेन्ट गाडेर व्यवस्था गरेर उहाँहरू बस्नु भएको छ, तर हामीहरू त्यो ठाउँमा पुग्नै पनि सक्दैनौँ, किनभने धेरैजसो हामी विलचेयरमा छौँ कि आँखा देख्दैनौँ, हामी कहाँ जाने त? हाम्रो परिवारका कतिपय सदस्यहरूले हामीलाई छोडेर पनि हिँडिसक्यो। भनिसकेपछि त्यति बेलाको सिडिओ साहब म अझै पनि सम्झिन्छु, हाम्रो यादवजी, यादव कोइराला हुनुहुन्थ्यो। उहाँ र मैले सल्लाह गरेर त्यति बेला अहिले मन्त्री परिषद मन्त्री क्वार्टरको छेउमा त्यो ह्युमन राइट्स कमिसनको अगाडि हामीले एउटा ठाउँलाई व्यवस्था पनि हामीले गरेको थियौँ। तर हामीलाई विशेष गरेर यो अप्ठ्यारो परिस्थितिमा तपाईँहरूलाई कति अप्ठ्यारो हुँदो रहेछ हामीले कहिले कहिले महसुस पनि गर्न नसक्ने। त्यसैले हामीहरू पनि राजनीतिमा गर्ने मान्छेहरूले पनि यस्ता कुरालाई चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने जरुरी छ। र अहिले फिजियोथेरापी सेन्टर पनि खोलेको छ। फिजियोथेरापी पनि तपाईँहरूको ट्रिटमेन्टलाई निको पार्न नसके पनि तपाईँहरूको समस्यालाई अझै डिटियोरिएट नहुनुको निम्ति पनि फिजियोथेरापीको पनि आवश्यक छ। त्यसैले यो फिजियोथेरापी सेन्टर खोलेकोमा पनि हाम्रो आयोजक साथीहरूलाई पनि म धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।